हामीले 25वटा उद्योगको चाहिँ लाइन काटेका हौँ। 25वटा उद्योगमध्ये 3टा उद्योगको अवस्था कस्तो थियो भनेदेखि 3टा उद्योग चाहिँ हामीले योभन्दा अगाडि नै लाइन 3टा उद्योग, 2टा उद्योगको 25वटा मध्येको 2टा उद्योगको यो अस्ति हामीले कार्तिक 2 गतेभन्दा अगाडि नै लाइन काटेको अवस्था थियो र ती दुईटा उद्योग भनेको एउटा बुटोल सिमेन्ट, अर्को चाहिँ एभरेस्ट पेपर मिल, पहिले नै लाइन काटेको अवस्था थियो। अनि निगाले सिमेन्टको अवस्था कस्तो थियो भनेदेखि उहाँहरूको चाहिँ ट्रान्सफर्मर बिग्रेको हुनाले लाइन त हामीले काटेका थिएनौँ, तर चाहिँ उहाँहरूले चाहिँ खासै विद्युत चाहिँ प्रयोग गरिराख्नु भएको थिएन। भन्दाखेरि रह्यो 22 उद्योग। 22 उद्योगको लाइन काट्दाखेरिको अब आजको अवस्थामा 21वटा उद्योगीहरूले पहिलो किस्ता बापत 17 करोड 46 लाख रुपियाँ चाहिँ बुझाउनु भएको छ 21वटा उद्योगहरूले पहिलो किस्ता बापत। हगि लाइन नकाटेका चाहिँ 13वटा उद्योगीहरूले पहिला चाहिँ कोहीले किस्ता तिर्ने अनि बिचमा चाहिँ अनियमित गरिराख्नु भएको थियो, 13वटा उद्योगीहरूले किस्तालाई चाहिँ नियमित गर्नुभएको छ है। अन्त 22 र 13 35 भयो हगि। अनि 6वटा उद्योगहरू चाहिँ जसको चाहिँ कुल बक्यौता 97 करोड छ, उहाँहरूले चाहिँ अदालतबाट अन्तरिम आदेश लिएर बसिराख्नु भएको छ हगि। हाम्रो चाहिँ 58वटा डेडिकेटेड ट्रङ्कका ग्राहकमध्ये 10वटा उद्योगहरूले चाहिँ बक्यौता पूर्ण रूपमा तिरिसक्नु भएको छ र दुईवटा हाम्रो सरकारी उद्योगहरू छन्, उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट, उहाँहरूले चाहिँ बक्यौता किस्ताबन्दीमा तिर्ने भनेर हामीले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। र हामीले वीरगन्जको एउटा डाबर नेपाल र नेपालगञ्जको सुदूरपश्चिम हवाई कार्यालय थियो, उहाँहरूको रकम हामीले चाहिँ उहाँहरूले पहिला चाहिँ पुनरावलोकनमा दिँदाखेरि पुनरावलोकन समितिले चाहिँ यसमा चाहिँ प्राधिकरणले जे जसरी बिल जारी गरे त्यो ठिक छ भनेको हुनाले उहाँहरूको धरौटी चाहिँ हामीले चाहिँ उहाँहरूले तिर्नुपर्ने बक्यौतामा चाहिँ हिसाब मिलान गरिदिएका छौँ। एक हिसाबले सबै उद्योगीहरूले चाहिँ पहिलो किस्ता तिर्नु भएको छ। हामीसँग 60 लाख उपभोक्ताहरू छन् हगि। अब सबै उपभोक्ताहरूलाई प्राधिकरणले दिने सेवा सुविधा समान हो। प्राधिकरणले सबै उपभोक्तालाई लागू गर्ने नियम पनि समान हो। त्यसकारण त्यस्तो ऊ लागेको छैन। तर चाहिँ कस्तो भने विविध पहिलादेखि चाहिँ एउटा चाहिँ समस्याको रूपमा रहेको अथवा चाहिँ समाधान नभएको विषय थियो, अब यो समाधान उन्मुख छ र यसमा चाहिँ खुसी लागेको छ। यो चाहिँ अब यो चाहिँ हामी सबैको प्राधिकरणले मात्र जित होइन, यो सम्पूर्ण उद्योग व्यवसायी सबैको जित हो। यो हामी अब सबैजना मिलेर समाधान उन्मुख छौँ। यसमा अझै पनि उहाँहरूले चित्त नबुझेको विषयहरू राज्यले तोकेका निकायहरू अदालतमा जाने बाटो खुला छ। यो नेपाल सरकारबाट पाएको साथ सहयोग र चाहिँ सम्पूर्ण उद्योग व्यवसायीहरूको चाहिँ सकारात्मक धारणाबाट नै यो सम्भव भएको हो। र अहिले म सम्पूर्ण उद्योग व्यवसायीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरू चाहिँ एकदमै चाहिँ सही तरिकाबाट सही प्रक्रिया अहिले अवलम्बन गर्नुभएको छ र चाहिँ केही उद्योगीहरूले आफूले चित्त नबुझेको कुरामा जुन हाम्रो राज्यले तोकेका चाहिँ निकायहरूमा चाहिँ आफ्नो गुनासोहरू लिएर पनि जानुभएको छ। उदाहरणको लागि पञ्चकन्या पाइप भयो, पञ्चकन्या प्लास्टिक, पञ्चकन्या स्टिल, अनि उहाँहरूले के भन्नुभयो, बक्यौता तिर्नुभयो, लाइन पनि जोड्नुभयो र आफूले चित्त नबुझेको गुनासो चाहिँ हाम्रो चाहिँ राज्यले व्यवस्था गरेको चाहिँ निकायमा गएर चाहिँ विधिवत रूपमा चाहिँ आफ्नो गुनासो पनि राखिराख्नु भएको छ। अहिले हामीले विद्युत नियमन आयोगबाट थप कागजातहरू पनि माग भएको छ पञ्चकन्या स्टिल र पञ्चकन्या प्लास्टिकको सन्दर्भमा। सबै उद्योग व्यवसायीहरूले चाहिँ यसै किसिमको चाहिँ यसरी नै प्रक्रियाहरू अवलम्बन गरिदिनु हुँदाखेरि तपाईँको यस्ता विषयहरू चाहिँ विधिसम्मत रूपमा टुङ्ग्याउन चाहिँ सहयोग पुग्छ। र यसमा म अझै पनि दोहोऱ्याएर भन्नुपर्दा म नेपाल सरकारप्रति आभारी छु। नेपाल सरकारको साथ सहयोगबाट यो सम्भव हुन सकेको हो।